नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचनको माहौल निकै बढेको छ। निर्वाचनको तारो बढे सँगसँगै यतिखेर प्रमुख राजनीतिक दलहरू चुनावी गठबन्धनको चर्चामा केन्द्रित हुन थालेका छन् र त्यसतर्फ प्रयासरत रहेका छन्। सत्तारूढ दलहरू पनि चुनावी गठबन्धनको लागि छलफलमा जुटेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि चुनावी गठबन्धन र चुनावी तयारीमा जुटेको छ। र त्योसँगै यस बीचमा फेरि वाम एकताको चर्चा सुरु भएको छ। सिद्धान्त, सङ्गठन र विचारमा फरकता नभए पनि किन वामपन्थीहरू फरक ध्रुवमा ध्रुवीकृत भएका छन्, त्यसकारण एकता अथवा चुनावी गठबन्धन गर्नुपर्छ भन्ने बहस पनि सुरु भएको छ। यसमा मिश्रित प्रतिक्रिया आएको छ। त्यो सँगसँगै एमसीसी र त्यसले उत्पन्न गरेको समस्या अझै पनि सुल्झिएको छैन, किनकि चिनिया विदेश मन्त्री वाङ नेपालको भ्रमणमा आउँदैछन् र त्यो सँगसँगै युक्रेनको सम्बन्धका विषयमा अथवा रसिया र युक्रेनको वारमा किन नेपाल असंलग्न परराष्ट्र नीतिमा संलग्न बन्दैछ, त्यो सँगसँगै चुनावमा एमालेको मधेस मिसन, यिनै प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सचिव रघुवीर महासेठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
तपाईँको अगाडि बसिरहेको छु।
पक्कै पनि। अब चुनाव चाहिँ लाग्यो, नेकपा एमालेलाई पनि चुनाव चाहिँ राम्रैसँग लाग्न थाल्यो। किन भन्दाखेरि पार्टी प्रवेशको प्रक्रिया रोकिएको छैन। हिजो मात्रै एकजना चर्चित नायिका करिश्मा मानन्धर र एकजना पूर्व मन्त्रीलाई एमाले भित्र्यायो। भनेपछि अब एमालेको पछिल्लो आकलन के छ स्थानीय तहको निर्वाचनको परिणामको विषयमा
2074 सालको स्थानीय निर्वाचन जस्तै यसपालि पनि नेकपा एमाले स्थानीय निकायमा हामी बहुमत सिट चाहिँ जित्छौँ। त्यो विश्वासको साथ नेकपा एमालेका सम्पूर्ण शीर्ष नेतादेखि लिएर स्थानीय तहका नेताहरू निर्वाचन तयारीमा जुटिसक्नु भएको छ र हामीलाई विश्वास छन् नेपाली जनताले यसपालि पुनः 2074 भन्दा राम्रो परिणाम हामीलाई दिनेछ, त्यो कुरामा हामी विश्वास छौँ।
भन्ने तपाईहरुको विश्वास छ। तर यस विश्वासप्रति मानिसहरूले आशंका गरेका छन्, कारण माधव झलनाथको समूह छुट्टै बनेको छ, अर्को पार्टी बनेको छ, नेकपा एकीकृत समाजवादी, अर्का एकजना शक्तिशाली नेता वामदेव गौतम शिथिल राजनीतिमा छन्। त्यो शक्ति पुनः 74को जस्तो हुन सक्छ भन्ने प्रश्न उठेको छ। सवाल ठ्याक्कै यहाँनिर छ,
हेर्नुहोस्, पार्टीभित्र व्यक्ति प्रधान होइन, नीति प्रधान हो। हिजोसम्म माधव कुमार नेपालजी, झलनाथ खनालजी, तपाईँहरूलाई थाहा छ, सुरुमा जनताको बहुदलीय जनवादप्रति उहाँहरू त्यति विश्वस्त हुनुहुन्थेन पाँचौँ महाधिवेशन तक। तर पाँचौँ महाधिवेशन उपरान्त जब हाम्रो मार्गनिर्देशक सिद्धान्तको रूपमा हामीले आत्मसात गऱ्यौँ, त्यसपछि स्वाभाविक छ माधव कुमार नेपालदेखि सबै नेताहरू जबजलाई मान्दै अगाडि बढ्न थाल्नुभयो र आज त्यो जबजको कारणले नै नेपाली राजनीतिकमा नेकपा एमाले यो हाइटमा आएको हो। अब जुन प्रकारले तपाईँ भन्नुभयो कि माधव कुमार नेपाल र झलनाथ खनालजी चोटिएर जुन जानुभएको छ, त्यसको खासै प्रभाव हिजो एमालेमा हुँदा उहाँहरूलाई हेर्ने जनताको एउटा दृष्टिकोण थियो। आज एमालेबाट चोटिएर बाहिर जाँदाखेरि आज हेर्ने दृष्टिकोण अलिक छुट्टै छन् र उहाँ किन जानुभयो त्यो नेपाली जनताले बुझेको छ। कि उहाँ सैद्धान्तिक विवाद भएर जानुभएको त पक्कै होइन। स्वाभाविक छ नेकपा एमालेलाई समाप्त गर्न जुन नेकपा एमालेको लोकप्रियता देखेर विदेशी र स्वदेशी जति तपाईँको प्रतिक्रियावादी शक्तिहरू छ नेकपालाई फोड्नलाई आजदेखि होइन, धेरै पहिलादेखि नै चलखेल सुरु भइसकेको थियो र त्यो चलखेलको परिणाम नै माधवजी र झलनाथजीहरूले चोटिएर जानुभएको छ। त्यसैले जनताले यसलाई चाहिँ नकारात्मक रूपमा लिएको छ र यसबाट नेपाल कम्युनिस्ट पार्टी एमालेलाई क्षणिक रूपमा केही क्षति भएको थियो, तर जति क्षति भएको थियो त्योभन्दा धेरै गुणा बढी अहिले परिपूर्ति भएको छ।
परिपूर्ति हुँदैछ।
तपाईँको त्यो आकलन र त्यो विश्लेषण, त्यो अपेक्षा हेर्दाखेरि फेरि अर्कोतर्फ के मिल्दैन जस्तो लाग्छ भन्दाखेरि जति शक्तिशाली नेताहरू बाहिरिएका छन्, कम्तीमा पनि 20% त नेताहरू बाहिरिएका छन्। त्यो हेर्दाखेरि मैले अघिल्लो निर्वाचनको तपाईँले भने जस्तै 2074को निर्वाचनको थोरै मत विश्लेषण गरेको थिएँ। एमाले जितेका आधा जसो स्थानीय तहमा 500 भन्दा कम मतान्तर छ, 500 भन्दा कम आधा जसो स्थानीय तहमा। यतिखेर माधव, यतिखेर झलनाथ, यतिखेर वामदेव तपाईँको साथमा हुनुहुन्न भनेपछि त्यसको प्रभाव यो 500 भन्दा कम मतान्तर भएका स्थानमा पर्छ कि पर्दैन भन्ने प्रश्न उठेको छ।
म तपाईँलाई एउटा कुरा सम्झना दिलाउन चाहन्छु। 2074 को चुनाव हामी स्थानीय निकायको निर्वाचन हामी कुन स्थितिमा लडेका थियौँ? देशभरि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको ठाउँ ठाउँमा गठबन्धन भएको थियो। नेकपा एमाले एक्लै त्यो बेला पनि चुनावमा गएको थियो र त्यो बेला नेकपा एमालेको 3.5 वर्षको सरकार हामीले चलाएका थिएनौँ। पटक पटक 9 महिनाको सरकार त हामीले चलायौँ र यो 9 महिनामा पटक पटक भनौँ न हाम्रो स्वर्गीय मनमोहन अधिकारीजीको पालामा स्वयं जति राम्रो काम भएको थियो माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि त्यो चिज हामी दोहोऱ्याउन सकेनौँ, जसको लागि हाम्रो अलिकति जनतामा त्यति सकारात्मक सन्देश गएको थिएन। त्यसपछि जब केपी ओली दुई दुईचोटि र पछिल्लोचोटि जो सरकारमा आइसकेपछि 3.5 वर्षमा परराष्ट्र नीतिको क्षेत्रमा, आर्थिक वृद्धिको क्षेत्रमा, भौतिक पूर्वाधारको त कुरै नगरौँ, भौतिक पूर्वाधारको क्षेत्रमा जुन प्रकारले फड्को मार्यो, जुन प्रकारले काम गर्यो, स्वाभाविक छ आज नेपाली जनता जो नेकपा एमालेसँग सम्बन्धित छैन, नेपाली काङ्ग्रेसकै भोटर्सहरू पनि आज इतिहासमा काम नभएको केपी ओलीको 3.5 वर्षको सरकारको पिरियडमा काम भएको कुरालाई आत्मसात गरिसकेको छ र काम हेरिसकेको छ, जसको प्रभाव जुन प्रभाव तपाईँले
महाशयज्यू, नेपाली जनताले पत्याउँछन् कसरी?
किन पत्याउँदैन? यदि नपत्याएको भए आज नेपाली काङ्ग्रेसबाट, मधेसी दलहरूबाट हजारौँ हजार सङ्ख्यामा दिन प्रतिदिन मान्छे प्रवेश गर्दैछ। र तपाईँ एउटा कुरा के बुझ्नुहुन्छ भनेदेखि नेपाली जनता कुनै पार्टीको कुनै व्यक्तिको प्रभावमा जति हुनुपर्ने त्यति छैन। कसको प्रभाव छ भनेदेखि कुन पार्टीले र यो देशका कुन नेताले नेपाललाई एउटा विकसित राष्ट्रको बाटोमा लान सक्छ। अब नेपाली जनता हिजोको स्थितिमा छैन, राजनीतिक चेतना धेरै माथि उठिसकेको छ। त्यस्तो परिस्थितिमा
आज म तपाईँसँग सैद्धान्तिक भन्दा पनि व्यवहारिक, किनकि निर्वाचनको मुखतिर तपाईँ हामी छलफल गर्दैछौँ, त्यसकारण व्यवहारिक र प्राविधिक विषयमा अलिक बढी म कुराकानी गर्न चाहन्छु।
म त्यही कुरा गर्दैछु।
तपाईँले भन्नुभयो कि नेकपा एमाले अथवा तत्कालीन तपाईँको पार्टी अध्यक्ष, अहिलेको पार्टी अध्यक्ष, तत्कालीन प्रधानमन्त्रीको समयमा तपाईँ पनि दुई तीनवटा मन्त्रालय तपाईँले सम्हाल्नुभयो। त्यसबेला तपाईँको पार्टी अध्यक्षलाई दुई चारवटा आरोप लाग्यो र दुई चारवटा उहाँले एउटा आरोप खेपिरहनु भएको छ, एउटा वामपन्थी टुक्राएको अवस्था, अर्को 3 वर्षको समय बिना काम बेअर्थ गुजारेको आरोप पनि लागिरहेको छ भन्दाखेरि अर्को विषय के छ भन्दाखेरि राष्ट्रियताको सवाल पनि उठाउनुहुन्छ तपाईँहरू, दृढ छन् ओली भन्नुहुन्छ, तर राष्ट्रियताको विषयमा पनि प्रश्न फुटेर गएका वामपन्थीहरूले उठाइरहेका छन्।
अब सुन्नुहोस्, नेपालमा तपाईँलाई थाहा छ वामपन्थी भन्दाखेरि अब यहाँ कति पार्टी वामपन्थी छन् जसले घर व्यवहार घर परिवारलाई सामेल गरेर पार्टी खोलेको छ, उहाँहरू पनि आफूलाई वामपन्थी नै भन्नुभएको छ। हामीले यहाँ वास्तवमा वामपन्थी पार्टी भन्यो भनेदेखि एउटा हामीले हेरेका छौँ मुख्य रूपमा, त्यो हो नेकपा माओवादी केन्द्र।
जस्तै
यो माधवजीको जुन चोटिएर जानुभएको छ उहाँलाई हामीले पार्टीको रूपमा हेरेका छौँ। तपाईँ हेर्नुहोस्,
प्रचण्ड चाहिँ अहिलेसम्म वामपन्थी नै हो तपाईँहरूको नजरमा, माधव नेपाल चाहिँ होइन।
होइन सुन्नुहोस् न, वामपन्थी पार्टी भन्नाले अहिले उहाँहरूलाई हामी प्रगतिशीलसम्म भन्न सक्छौँ, त्यति हो।
त्यति
किन भन्नुहुन्छ भने आज प्रचण्डजी जुन बाटो आउनुभयो, जनक्रान्ति भनौँ न को नाउँमा जनयुद्ध गर्नुभयो र एउटा जुन हाइट प्राप्त गरेर आउनुभयो, आज त्यो हाइट जनताको बिचमा छैन र स्वयं उहाँको आफ्नै क्रियाकलापले उहाँलाई जनताबाट टाढा पुर्याइसकेको छ।
शक्ति
तपाईँलाई झन्डै झन्डै वाम मोर्चाको 2/3 सरकार
कसले ढाल्यो?
कि किन उहाँले ढाल्नु परेको थियो?
कसले ढाल्यो त्यही भन्नुहोस् त, कसले ढाल्यो?
म त्यही कुरा गर्दैछु, किन ढाल्नु परेको थियो? के उहाँले देउपाजीलाई किन समर्थन गर्नु परेको थियो? के यो देशमा देउपाजीलाई समर्थन नगरिकन, एमालेलाई नटुक्र्याइकन उहाँको खाना पचेको थिएन? माधव नेपाल
केपी शर्मा ओलीले के गर्नुभएको थियो?
केपी शर्मा ओलीले केही गर्नुभएको थिएन। उहाँहरूको जुन प्रकारको गठबन्धन थियो पार्टीभित्रको, त्यो पनि विदेशीको इसारामा, त्यो पनि देशी प्रतिक्रियावादीको इसारामा आफ्नै पार्टीको विरुद्धमा संसारमा तपाईँले हेर्नुभएको छ, आफ्नो सरकारलाई ढाल्न सही गरेर प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर सही गरेर अदालत गएको संसारमा कहीँ तपाईँले इतिहास हेर्नुभएको छ? त्यो इतिहास चाहिँ हाम्रो माधव कुमार नेपाल र प्रचण्डजीले बनाउनु भएको हो।
राजनीति नै महासेठज्यू राजनीतिक करियर नै सिद्धाइदिने अवस्था आएपछि, भित्तामा नै पुर्याइदिने अवस्था आइसकेपछि बर बिचरा प्रचण्ड माधवले के गरून् त?
के को भित्तामा पुर्याउनु?
प्रयास त गरेको हो नि त।
नेकपा एमाले र खास गरेर हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीले के गर्नुभएको थिएन उहाँलाई? हामी पार्टीभित्र सरकार चलाउन के चलाउँदाखेरि के उहाँको सल्लाह लिएर चलाएको थिएन सरकार? पार्टीभित्र उहाँ अध्यक्षको रूपमा उहाँ स्थापित हुनुहुन्थेन र? हो, उहाँले हाम्रो पार्टी एकताको नाउँमा उहाँ वाम गठबन्धन बलियो पार्न आउनुभएको थिएन, उहाँ एकताको नाउँमा एमाले कब्जा गर्न आउनुभएको थियो, जुन स्वार्थ उहाँको पुरा भएन।
खैर, आज महासेठज्यू म पुरानो कुराहरू धेरै कोट्याउन चाहन्न। अहिलेका ताजा विषय प्रसङ्गमा म तपाईँसँग बढी केन्द्रित भएर छलफल गर्छु। तपाईँ एउटा राम्रो विकास बुझेको, मुलुक बुझेको र अन्तर्राष्ट्रिय जगत पनि बुझेको व्यक्ति नेता हुनुहुन्छ, त्यसकारण म सिधै जान्छु। अपेक्षा के छ? 74को निर्वाचन सर तपाईँले ल्याउँछु दाबी गर्नुभएको छ, त्यसको आधार नेपाली जनतासँग मत माग्ने त्यो किसिमको क्षमता तपाईँहरूसँग, त्यो किसिमको एजेन्डा के छ ल भन्नुहोस् त। त्यहाँबाट म अब यहाँबाट सुरु गर्छु कुराकानी।
अब सुन्नुहोस्, हामीसँग जो 3.5 वर्षमा जो हामीले काम गरेका छौँ, जस्तो 3.5 वर्षमा सुरुकै वर्षमा पनि नेकपा एमाले को नेतृत्वमा बनेको सरकारको पालामा 7.21% झन्डै भन्नुहोस् न 7% आर्थिक वृद्धि भएको थियो।
7%
मोटामोटी करिब 7% बढी थियो हामी मानेर जाउँ। दोस्रो कुरो, परराष्ट्र नीति हामी तटस्थ रूपमा सबैसँग समान व्यवहार गरिरहेका थियौँ। तेस्रो, भौतिक पूर्वाधारको क्षेत्रमा करिब नेपाल बनेदेखि अहिलेसम्म यो देशमा 7000 किलोमिटर साना साना सडकहरू थिए, पिचहरू काठमाडौँ बाहेक, पोखरा सहरहरू बाहेक। तर आज 3.5 वर्षमा 8 लाइन, 6 लाइन, 4 लाइन, 2 लाइन 5500 भन्दा बढी किलोमिटर सडक तयार भयो। अरू हुँदै उहाँको प्लानिङ हाम्रो पालामा जुन भएको थियो,
भौतिक मन्त्रालयको काम तपाईँले पनि सम्हाल्नु भएको थियो, त्यसकारण तपाईँले उठाउँदै हुनुहुन्छ।
होइन, म त्यही कुरा गर्दैछु, त्यो भयो। जुन 260 वर्षमा नभएको काम उहाँले 3.5 वर्षमा गर्नुभएको छ। हेर्नुहोस् न, तपाईँ योजना आयोगमा जानुहोस्, तथ्याङ्क पल्टाउनुहोस्, तपाईँ हेर्न पाउनुहुन्छ। पुलमा पनि पहिले जुन एउटा पुल बनाउन 4 वर्ष, 5 वर्ष, 10 वर्ष लगाउँथ्यो, त्यो नियम कानुन चेन्ज गरेर हामीले हजारौँ पुलहरू अब समयभित्र बनिरहेको छ र हामीले बनायौँ। त्योभन्दा पनि बाहेक हामीले सामाजिक सुरक्षालाई पनि ध्यान दियौँ।
म यहाँनिर एउटा प्रतिप्रश्न गर्छु। तपाईँले भौतिक मन्त्रालय सम्हालेको र विषय प्रसङ्ग ठ्याक्कै उठाउनु भयो, चित्त नदुखाउनु होला, तर तपाईँको पालामा तपाईँलाई नै तपाईँकै अध्यक्षले, तपाईँकै तत्कालीन प्रधानमन्त्री असफल जस्तो पारेर निकाल्नुभयो। ठ्याक्कै त्यस्तै किसिमले तपाईँको मैले त्यो दिन छोड्दाखेरि तपाईँलाई सिंहदरबारको गेटमा मैले देखेको थिएँ, तपाईँ अत्यन्त नमिठो तरिकाले सिंहदरबारबाट फर्किनु भएको थियो। सम्झना याद छ तपाईँलाई?
त्यस्तो होइन, यहाँ सुन्नुहोस्, होइन पत्रकार सम्मेलनमा भोलिपल्ट कुरा गर्नुभयो तपाईँ।
तपाईँको पत्रकार सम्मेलनमा पनि म त्यहीँ थिएँ। अब भोलिपल्ट
एउटा कुरा भन्नुहोस्, हामी 121 सांसद छौँ, स्वाभाविक छ मन्त्री बन्ने चाहना सबैको हुन्छ। त्यो अन्तर्गत म असफल भएर उहाँले मलाई विदाय गर्नुभएको होइन। म एउटा कुरा भनिदिउँ, हाम्रो पार्टी अध्यक्ष पनि सुनिरहनु भएको छ भने उहाँले पनि हो, जति मेरो पालामा भयो त्योभन्दा 1 इन्च म विदा भइसकेपछि काम हुन सकेन नेपालमा।
उहाँलाई म लिङ्क पठाउने गरेको छु, हेर्नुहुन्छ उहाँले यस प्रोग्राम।
जति मेरो पालामा काम भयो, टेन्डर प्रक्रिया भयो, सबै प्लानिङ गरेँ, इभेन सुरुङ मार्गहरूको इतिहासमा नभएको कुराहरू शिलान्यास गरेर काम सुरु गरिसकेको थिएँ। आज न रेल मार्गदेखि हाम्रै पाला, मेरै पालामा डिपिआरदेखि लिएर चाइनादेखिको सम्बन्ध मतलब सम्झौतादेखि लिएर इन्डियासँग सम्झौतादेखि लिएर बिआरआई अन्तर्गत कुन प्रोजेक्टलाई लाने नलाने त्योदेखि लिएर यी सबै कुराहरू आज जुन काठमाडौँ छ त्यो के एक महिनामा वा 15 दिनमा चाहिँ तयारी हुन्छ? हुँदैन नि त्यो त। म आउँदाखेरि यहाँ 18 करोड रुपियाँ मात्रै थियो मेन्टेनेन्स, 3 जिल्लाको लगाएर 18 करोड, 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर।
जम्मा 18 करोड।
त्यसपछि 26 करोड भयो। त्यसपछि एकैचोटि 300 करोडभन्दा बढी मैले राखेको थिएँ नयाँ सडक बनाउने, मेन्टेनेन्स गर्ने। र त्यो 325 अन्तर्गत जतिले राम्रो हेर्नुभएको छ त्यो खर्च हुन सकेन। त्यो बेलाको भनौँ न उहाँहरूले मन्त्रालयले खर्च गर्न सकेन, किन खर्च गर्न सकेन उहाँहरूको कुरा हो। त्यो बेलामा कन्ट्र्याक्टरहरू पनि, निर्माण व्यवसायीहरू पनि ब्ल्याक लिस्ट धमाधम हुन थालिसकेको थियो। ठुला ठुला जसको एप्रोच ठुला ठुला मान्छेहरूसँग थियो।
शक्ति केन्द्रसँग निकट भएका व्यक्तिहरूको पनि म प्रसङ्ग उठाउँछु तपाईँसँग।
तर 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 स्वाभाविक छ, म निस्किनुमा धेरै कारण छ, म निस्किनुमा धेरै कारण छ, त्यसमा अहिले म जान चाहन्न। तर एउटा कुरा के छ भने
एउटै महत्त्वपूर्ण कारण भनिदिनुहोस् त, एउटै कारण भनिदिनुहोस्, अनि त्यसपछि अर्को प्रसङ्गमा जान्छु म।
होइन, स्वाभाविक छ। अब जुन देशमा निर्माण व्यवसायीहरू सबै होइन है, फेरि इमान्दार राम्रो काम गर्ने पनि छ, केही व्यक्तिहरू जसको सम्बन्ध ठुला ठुला बडाहरूसँग थियो, जसको पार्टीको फाइनान्स गरिरहेको थियो, जो आज हामीसँग छैन, त्यस्ता व्यक्तिहरू, त्यस्ता निर्माण व्यवसायीहरू जो ब्ल्याक लिस्टमा आइसकेको थियो, उहाँहरूको दबावले, सम्बन्धित निकायका व्यक्तिहरूको प्रभावले
केही व्यक्तिहरू, म प्रश्नै भनिदिन्छु, तपाईँ ती नजिकै छिमेकी पनि हुनुहुन्छ उहाँको। तपाईँले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका घरबेटी शारदा अधिकारीप्रति तपाईँले इङ्गेट गरे जस्तो लाग्यो मलाई।
होइन, म होइन शारदा आज होइन होइन सुन्नुहोस् न,
तपाईँ पनि नखुमा बस्नुहुन्छ, उहाँ पनि ती खुमलटार बस्नुहुन्छ, नजिकै बस्नुहुन्छ।
त्यस्तो होइन। तर मैले अघि भनिहालेँ, सबैको चाहना थियो, स्वाभाविक परिवर्तन भयो। आउने मन्त्रीले पनि मैले बनाएकै प्लानिङ अनुसार उहाँले काम गर्नुभयो, दायाँ बायाँ एक इन्च गर्नु भएन, कति गर्न सक्नुभयो गर्न सक्नु भएन त्यो त उहाँको कुरा हो। तर जुन कामहरू भयो देशभरि, त्यसैको प्रभावको कारणले मैले भने नि विदेश नीति, आर्थिक प्रवृत्तिको कारणले आज हामी यो स्थितिमा 2074 जस्तै स्थितिमा हामी आउँछौँ।
म त्यसपछि आउँछु, म प्रत्येक विषयमा कुरा तपाईँ क्रमिक रूपमा छलफल गर्छु। अर्को एउटा प्रसङ्ग, हिजो मात्रै मैले एउटा तपाईँको घर छेउमा एउटा दृश्य देखेँ, समाचार पनि बन्यो। एकजना वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ खुमलटारको बाटोमा, बाटो वर्षौँदेखि दसौँ वर्षदेखि पिच नभएर उहाँ सडकमै बसेर खाना पकाएर खाएर विरोध प्रदर्शन गरिरहनु भएको थियो। तपाईँ नखुमा बस्नुहुन्छ, त्यही नजिकै खुमलटारमा, तपाईँको पालामा त्यति त पिच हुन सकेन।
एउटा कुरा सुन्नुहोस्,
ल भन्नुहोस् त।
म करिब करिब 22 महिना चलाएँ, एक साल र 6 महिना जति त हामीले प्लानिङमै लाग्यौँ र धेरै नयाँ नयाँ योजनाहरू तपाईँलाई म भनिदिउँ, 80वटा नयाँ राजमार्ग हामीले क्याबिनेटबाट पास पनि गरायौँ, काम पनि थाल्यौँ। चाहे त्यो मदन भण्डारी राजमार्ग होस्, चाहे पुष्पलाल होस्, चाहे महेन्द्र राजमार्गै किन नहोस्,
मदन भण्डारी चाहिँ तपाईँले देखाएको एउटा कौशलता हो विकासमा, किनकि त्यो चाहिँ उत्कृष्ट र समयमा नै बनिसक्न लाग्दैछ।
है होइन। अब सुन्नुहोस्, महेन्द्र राजमार्ग हो जो निर्माणदेखि अहिलेसम्म कसैको ध्यान पुगेको थिएन। हामीले 4 लाइन, 6 लाइन, 8 लाइनको पनि प्लानिङ गरेर कामै सुरु गरिसक्यौँ। बुटवल, मेरै पालामा बुटवल लाहानतिर कमलाको पूर्व काम सुरु भयो। अब यो तपाईँको भरतपुरदेखि पतलैया हुँदैछ, पतलैयादेखि कमलासम्म हुँदैछ। के भन्छ, हामीले महेन्द्र राजमार्गलाई डाइभर्ट गरेर छोटो बाटो एकैचोटि कञ्चनपुरदेखि पक्ली हामी लग्यौँ, नयाँ प्लानिङ अनुसार लगेका छौँ। अब हामीलाई विराटनगर जानलाई कोशी ब्यारेज युज गर्नु पर्दैन। जुन जुन कोशी ब्यारेज भत्किन्थ्यो वा भत्किन्छ, त्यो यदि हामी अर्को अल्टरनेट बाटो तयार नगरेको भए हाम्रो स्थिति के हुन्थ्यो? यी सबै प्लानिङ गरेर हामीले गऱ्यौँ।
म एउटा प्रश्न जान्छु, त्यसपछि म फेरि पनि राजनीतिक विषयवस्तुमा नै केन्द्रित हुन्छु। यो सूर्यविनायक धुलीखेलको बाटो जुन विस्तार हुन नसकेको मुख्य कारण र दोषी चाहिँ तपाईँलाई विशेष गरी लगाइरहेछन् क्या, त्यसमा चाहिँ स्वार्थ देखियो। तपाईँले पनि सुन्नु भएको छ, सञ्चार माध्यममा पनि प्रश्न ठुल्ठुला हेडलाइनका रूपमा आए। यो के भएको लो भन्नुहोस् त, अनि त्यसपछि म राजनीतिक कुराकानी गर्छु नि।
यो सबै सञ्चार माध्यमलाई त म अब धेरै कुरा भन्न सक्दिनँ, तर मैले जे गरेँ म तपाईँको मिडियाबाट नेपाली जनता दाजुभाइ दिदीभाइहरूलाई जानकारी गराउन चाहन्छु। मैले जे गरेँ ठिक गरेँ। त्यो बेलामा हो ममाथि ठुलो दबाब थियो, त्यो गर्नुपर्छ, ठुलो दबाब थियो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, सूर्य विनायकदेखि धुलीखेल कति किलोमिटर? 14 किलोमिटर। सुन्नु भएको छ? 14 किलोमिटरको इस्टिमेट सुन्नु भएको छ? मेरो टेबलमा आउँदाखेरि
54 अर्ब कति, 49 अर्ब, 14 किलोमिटर
49 अर्ब 14 किलोमिटरलाई, जबकि 49 अरबमा हामीले 200 किलोमिटर एसियन स्ट्यान्डर्डको रोड बनाउँछौँ।
एसियन स्ट्यान्डर्डको।
अब स्ट्यान्डर्डको रोड बनाउँछौँ। मेरो भनाइ के थियो भने यसलाई इस्टिमेट घटाऊ। अब हेर्नुहोस्, ठुला ठुलामा धेरै कुराहरू छ जो मैले यहाँ भन्न सक्ने स्थितिमा छैन। म माथि प्रेसर थियो, मैले कतिसम्म भने भनेदेखि म बिदा हुन्छु तर मेरो हात त्यहाँ चल्दैन। किन चल्दैन भने नेपाली जनता यो एडमा पाएको प्रोजेक्ट थिएन, लोनमा आएको प्रोजेक्ट थियो, ऋणमा।
लोन थियो, ऋण हो।
तपाईँलाई 14 किलोमिटर जब नेपाल सरकारले एसियन स्ट्यान्डर्डमा हाम्रो सडक विभागले 4-5 अरबमा बनाउन सक्छ भने 49 अरब किन चाहियो? आज म तपाईँको टिभी मार्फत म भनिसकेको छु है, किनभने म
तपाईँले प्रश्न पार्नै पर्छ, किनकि तपाईँलाई यस मुद्दा अथवा यो विषयमा तपाईँलाई दाग लगाउने प्रयास भएको थियो।
यो जहाँबाट सुन्नुहोस्, यसमा
यस बेला ठुलो आर्थिक चलखेलको कारण महासेठले हस्ताक्षर गरेनन्, प्रोजेक्टै अगाडि सारेनन् भन्ने किसिमका कुरा उठेका थिए।
अब तपाईँलाई म भन्दैछु, अब तपाईँलाई सुन्नुहोस्, म अघि पनि भने 49 अरबको ठाउँमा जब 4 अरबभित्र त्यो प्रोजेक्ट एसियन स्ट्यान्डर्डमै बनिरहेको छ भने मैले 45 अरब रुपियाँ बचाएको देखिन्छ। अहिले तपाईँलाई थाहा छ सूर्य विनायकदेखि
धुलीखेलसम्म
धुलीखेलसम्म न एउटा पुल बनाउनु पर्नेछ, न कहीँ मुआवजा दिनुपर्नेछ, कहीँ पुल बनाउनु पर्दैन। अलिअलि स्ट्रक्चरको काम छ साँगामा, किनकि हामी हिँड्ने सँगै हिँड्छौँ। अहिले पनि बाटो राम्रै छ बाटो। अब यसलाई हामीले 6 लेन 4 लेनमा विकास गर्नुपर्ने थियो, कुरा यति न हो।
यति हो।
अब जुन ऋणको पैसाले, एक त हामी नेपाली त्यसै पनि ऋणले डुबेका छौँ, जहाँ हामी 4 अरब बनाउन सक्छौँ।
तपाईँले इमान्दारिताका साथ तपाईँले भनेको हो भने मैले राज्यलाई आर्थिक भारबाट कम्तीमा पनि एउटा सडकमा जोगाएँ भन्ने तपाईँले भन्न खोजेको।
आज तपाईँ सुन्नुहोस् एकदम, यो मैले त सुन्नुहोस्, यो कुरो एउटा कुरो सुन्नुहोस्, म तपाईँलाई आज नयाँ कुरा सुनाउँदैछु।
खैर, अब यसलाई मैले एक लाइनमा, मसँग थुप्रै छ तपाईँसँग प्रश्न आज, ल भन्नुहोस् त,
म माथि ठुला हाम्रै प्रतिपक्षीदेखि लिएर सबैको दबाब थियो, यो प्रोजेक्ट तपाईँले गर्नै पर्छ। आज म नयाँ कुरा खुलासा गर्दैछु।
खुलासा गर्नुहोस्, खुलासा गर्नुहोस्।
जब मैले त्यो हुन्न भनेपछि धेरै प्रभावशाली मन्त्रीहरू पनि, पूर्व मन्त्रीहरू पनि मलाई प्रेसर गर्ने काम भयो। म अब धेरै कुरा खोल्दिनँ। त्यो आइसकेपछि मैले दुइटै अध्यक्षलाई
दुवै अध्यक्षलाई राखेर
राखेर अर्थमन्त्रीहरूलाई राखेर मैले के भने भने अर्थ मन्त्रालयसँग तपाईँ जेसुकै सम्झौता होस्, उसो भए तपाईँ यो सडक अर्थ मन्त्रालय बनाउनुहोस्, सडक मन्त्रालय, सडक यातायात मन्त्रालय बनाउँदैन।
भौतिक मन्त्रालयले बनाउन सक्दैन
किन बनाउन सक्दैन भने त्यहाँ 49 अरब कुरा हो। त्यसपछि म बनाउन सक्दिनँ भनेपछि स्वाभाविक छ प्रधानमन्त्रीजीले नबनाउनुहोस्। जब 45 अरब रुपियाँ बचाउन सकिन्छ
भने
भने किन त्यो ऋणको पैसाले नेपाललाई किन अझै बोझ नेपालमाथि हाल्ने? उहाँ पनि कन्भिन्स हुनुभयो, प्रचण्डजी पनि कन्भिन्स हुनुभयो।
त्यसमा तपाईँले आर्थिक बेइमानी गर्न खोजेको चाहिँ होइन, आरोप मात्रै हो, बचाएको।
बचाएको यति मात्र होइन, सुन्नुहोस्,
यतिसम्म कुरा उठ्यो कि तपाईँलाई त्यसै कारणपछि कतिवटा आरोप लगाइयो भन्दाखेरि चाहिँ कर्मचारी सरुवा समेतमा समेत रघुवीर महासेठले छड्के लगायो सम्मको आरोप लगाए। त्यसै बेला ठ्याक्कै यो
यहाँ सुन्नुहोस्, यति मात्र होइन, आज एमसिसीमा 55 अरब रुपियाँ आउँदा जम्मा हामी हाई तौवा मचाएका छौँ।
जम्मा
जबकि एउटा सुन्नुहोस्, जब एउटा प्रोजेक्टमा आज सडक विभागको बोलाउनुहोस्, त्यो बेलाको प्रधान अर्थमन्त्रीलाई बोलाउनुहोस्, मैले के के भनेको छु र के के गरेको छु, एकदम तयार छु म।
देशै नरहने यस्तो कुरा समेत गरे एमसिसी कारणले गर्दाखेरि 49 तपाईँ छलफल गर्न तयार हुन्छ उहाँहरूसँग।
र अर्को कुरो जुन मैले सुरु गरेँ, सम्मानित त्यो बेलाको प्रधानमन्त्रीजी, निवर्तमान प्रधानमन्त्री भनौँ, ओलीजीबाटै मैले शिलान्यास गराएको थिएँ नागढुङ्गा टनेल, त्यसमा पनि करिब करिब,
त्यो चाहिँ तपाईँले ऐतिहासिक काम गरेको, यो एउटा हाम्रो गर्वको विषय पनि हो।
त्यसमा पनि म तपाईँलाई नयाँ कुरा सुनाउँदैछु,
भन्नुहोस् त,
म माथि धेरै दबाब थियो। जुन इस्टिमेट र टेन्डर भएको थियो र जुन एग्रिमेन्ट गर्न गइरहेको त्यसलाई मैले रोकिदिएँ र 76 करोड रुपियाँ मैले जबसम्म माइनस गर्दैनौँ, घटाउँदैनौँ, तबसम्म यो काम हुँदैन, म अर्को टेन्डर गर्छु।
तबसम्म काम हुँदैन।
नेपालमा एउटा विकृति के छ भने हामी ऋणको पैसा लिन्छौँ, जुन देशले ऋण दिन्छ, जस्तो अहिले जापानले ऋण दिन्छ भने लेबर रेट पनि जापानकै, सिमेन्ट रेट पनि जापानकै, र डन्डिक भए भरको रेट जापानकै, जापान पनि जापानी ठेकदारले नै गर्नुपर्ने,
काम चाहिँ नेपालमा, कामदार, ठेकदार, कन्स्ट्रक्सन कन्ट्र्याक्टर सबै जापानिज।
तर एउटा जापानी लेबर पनि नेपालमा आउने, सबै नेपालीबाट गराउने। त्यो पनि इस्टिमेटभन्दा 76 72 होइन 74 कि 76 अरब करोड बढी थियो त्यो बेलामा। मैले, तपाईँ जानुहोस्, टिप्पणी उठाएर हेर्नुहोस्, त्यहाँ पनि मैले करिब 75 करोड रुपियाँ घटाएर, टेन्डर परिसकेकोलाई घटाएर अर्थ मन्त्रालयले त्यो बेला मलाई भनेको थियो हाम्रो 10% तलमाथि हुन सक्छ। मैले भने त्यो हुन सक्दैन, म स्वयं पनि एउटा इन्जिनियर थिएँ, त्यो हुन सक्दैन, काम गर्नु छ भने गरोस्, होइन भने रिटेन्डर गर्छु।
तपाईँ आफै प्राविधिक हो, त्यसकारण तपाईँलाई धेरै कुरा थाहा छ। तपाईँलाई
त्यसपछि धेरै कुरा भयो, त्यसपछि उहाँहरूले घटाउनु भयो। हेर्नुहोस् है, 75 घटाउनु भयो उहाँहरूले र काम पनि सुरु भइसक्यो।
आखिर काम त हुने रहेछ।
अब भन्नुहोस्, यो 75 करोड रुपियाँ नेपालको लागि कम पैसा हो? यो 45 अरब रुपियाँ भने कम पैसा हो?
खैर, अनि मैले यी दुईवटा विषय निकै चर्चित थिए, त्यसकारण यो आरोप तपाईँमाथि लागेको थियो, त्यसकारण मैले प्रश्न गरेँ, तपाईँले स्पष्टीकरण पनि दिनुभयो, यथार्थ पनि बताउने प्रयास गर्नुभयो।
एउटा आज एमसिसीमा देश बाँटिएको थियो।
अब प्रसङ्ग निर्वाचनकै, तपाईँ नेकपा एमालेको सचिव, अहिले तपाईँ प्रभावशाली हुनुहुन्छ नेकपा एमालेभित्र, तपाईँ सँगसँगै केपी शर्मा ओलीको जुन जुन कार्यक्रममा पनि तपाईँ सँगसँगै हुनुहुन्छ, अझ मधेसमा तपाईँको जिम्मेवारी पनि थपिएको छ। हिजोदेखि फेरि वाम एकताको चर्चा सुरु भयो। घनश्याम भूषालले वाम एकताको चुनावी मोर्चा भन्नुभयो, तपाईँको धारणा चाहिँ के छ?
हेर्नुहोस्, वाम मोर्चासँग अहिले वाम मोर्चा तत्कालै सम्भव छैन, तर राजनीतिकमा
छैन, सम्भावना छ, हुन्छ।
असम्भव भन्ने हुँदैन। तर मैले चाहिँ व्यक्तिगत रूपमा तुरुन्तै निर्वाचन अगाडि वाम एकता मैले सम्भव देखेको थिइनँ। कोसँग वाम एकता गर्ने? माधव कुमार नेपालसँग?
माधव कुमार नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल प्रचण्ड थुप्रै हुनुहुन्छ नि त,
माधव नेपालको माधव कुमार नेपालको पार्टीको
छैन?
स्थापना कसरी भएको छ? त्यही झुटको खेतीको आधारमा होइन?
20%, 20%
कहाँबाट 20%? यही बेइमानी गरेर 20%? हाम्रा सम्मान्य सभामुखले बेइमानी नगरेको भए, निर्वाचन आयोगले बेइमानी नगरेको भए।
तपाईँको, तपाईँ जनकपुरबाट राजनीति गर्नुहुन्छ, तपाईँ जनकपुरको एउटा अथवा मधेस प्रदेशको एउटा शक्तिशाली एमाले नेता हुनुहुन्छ। जनकपुर नगरपालिका उपमहानगरपालिकामा माओवादी एमाले समाजवादी मिल्यो भने त अरूले आँखा लाउने स्थान ठाउँ हुँदैन नि त।
अब म सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
वामपन्थीको मत जोगिन्छ। ल भन्नुहोस् त,
माओवादी केन्द्र र माधवजीको गुट समूह मिले पनि मध्य प्रदेशमा खाता खुल्दैन खाता।
खुल्दैन?
र तपाईँ नोट गर्नुहोस्,
त्यति हिजो जनकपुरमा पुष्पकमल दाहाल प्रचण्डको आमसभामा उपस्थित भएका जनता हेर्नु भएन?
यो माओवादी केन्द्रको मात्र जनता हो कि यो कसरी ल्याइएको थियो कि? मैले अघि भने अब धेरै समय पनि छैन, 30 गते वैशाख आउँदैछ, हेरौँ हेरौँ खाता खुल्छ कि खुल्दैन।
छैन। 30 गते पछाडि फेरि पनि तपाईँसँग म छलफल त गरिहाल्छु।
मलाई विश्वास छ खाता खुल्दैन।
तपाईँले बोलेको यहाँ रेकर्ड हुन्छ, खाता खोल्यो भने फेरि तपाईँलाई बोलाएर फेरि यही विषय राखेर फेरि म छलफल गर्नेछु है।
ठिक छ, ठिक छ। हेर्नुहोस्, मेयर उपमेयरमा कहीँ खाता खुल्दैन, कहीँ खाता खुल्दैन, कहीँ खाता खुल्दैन, खाता खुल्दैन, खुल्दैन।
प्रचण्ड माधवको पार्टीको मेयर उपमेयरमा कहीँ पनि खाता खुल्दैन। तपाईँले त चुनौती दिनुभयो त, विश्वास गर्ने?
मैले यथार्थ कुरा भनेको छु, सही कुरा भनेको छु। मैले चुनौती दिएकै होइन। चुनौती त कसलाई दिइन्छ? जो प्रतिस्पर्धी हुन्छ।
त्यसै तपाईँको प्रतिस्पर्धी को हो? नेपाली कङ्ग्रेस।
नेपाली काङ्ग्रेस स्वाभाविक छ। र
प्रचण्ड फेरि एक नम्बर पार्टी हामी मध्य प्रदेशमा माओवादी भनेर हिजो ठुल्ठुलो स्वरले कराउँदै हुनुहुन्थ्यो जनकपुरमा नै, तपाईँको घर छेउमा।
बोल्नलाई, जस्तो म बोल्नलाई पैसा खर्च त हुँदैन, प्रभाव पार्नलाई, केही सीमित प्रभाव पार्नलाई त्यो त कला उहाँमा छ। उहाँ राम्रै व्यक्ति, व्यक्तिगत रूपमा म उहाँलाई धेरै सम्मान गर्छु। उहाँले वास्तवमा चाहेको भए आज वाम आन्दोलनको स्थिति छुट्टै हुन्थ्यो। साँच्चै भन्ने हो भने आज यो देशमा कम्युनिस्ट आन्दोलनको कोही प्रधान शत्रु छ भने त्यो माधव कुमार नेपाल नै हो र प्रचण्डजी नै हो। उहाँहरूको दुईजनाको गठबन्धनले कम्युनिस्ट आन्दोलनलाई उहाँहरूले पछाडि धकेल्न कोसिस त गर्नुभयो, तर सक्नु भएन।
वर्ग शत्रु तपाईँहरूको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल एमालेको मित्र शक्ति चाहिँ नेपाली कङ्ग्रेस समाजवादी अथवा उपेन्द्र पार्टीको समाजवादी।
यदि यहाँ सुन्नुहोस्, आज वर्ग शत्रुको मैले भनेको होइन, फेरि तपाईँ गलत व्याख्या गर्नुभयो।
ल भन्नुहोस् त के हो त? ल
मैले अहिलेको स्थितिमा कम्युनिस्ट आन्दोलन प्रधान शत्रुको रूपमा म हेरिरहेको छु।
को
र जहाँसम्म तपाईँले नेपाली काङ्ग्रेस कुरा गर्नुभयो त्यो त सबैलाई थाहा छ। आज भाइ काङ्ग्रेस एमाले भएको छ कि भाइ काङ्ग्रेस माओवादी केन्द्र र माधव समूह भएको छ, त्यो तपाईँ हेरिरहनु भएको छ।
तपाईँहरू बिचमा पनि एउटा समस्या छ नि त।
आज
फेरि त अरूतर्फ तपाईँहरूले अम्लो तेर्साउँदाखेरि मध्य प्रदेशमा तपाईँको विरुद्धमा पनि कहिलेकाहीँ दीपावली समेत हुन्छ, याद छ तपाईँलाई?
हेर्नुहोस्, नेपाल
प्रभु शाह पनि अहिले माओवादी केन्द्रबाट तपाईँको प्रतिस्पर्धी रूपमा देखा परेका छन्। अरू थुप्रै छन् नामहरू, म उल्लेख गर्दिनँ, त्यसकारण छ नि समस्या।
प्रतिस्पर्धी रूपमा देखा पर्नु राम्रो कुरा हो, एकदम त्यसलाई म सकारात्मक रूपमा लिएको छु। किनभने व्यक्ति चलायमान हुनुपर्छ, पार्टी चलायमान हुनुपर्छ। त्यस कारणले गतिशीलतामा नै व्यक्ति र पार्टीको कार्य सम्पन्न हुन्छ, उसको योग्यता र क्षमता नापिन्छ। त्यस कारणले स्वाभाविक छ, हाम्रो पार्टीमा जति नयाँ नयाँ लिडरहरू आइरहनु भएको छ, जति क्रियाशीलताले अगाडि क्रियाशील भएर अगाडि बढ्दै हुनुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो। त्यसलाई म सकारात्मक रूपमा लिएको छु। सधैँ म यो राजनीति गर्ने पनि होइन।
त्यसो भएदेखि एकीकृत समाजवादी माओवादी केन्द्र र उपेन्द्र यादवको जसपा मिल्यो भने चाहिँ तपाईँहरूलाई समस्या पर्न सक्छ, किनकि वाम गठबन्धन नभए पनि उता लोकतान्त्रिक वाम गठबन्धनको प्रयास भइरहेछ। हिजोदेखि छलफल सुरु भयो, तपाईँहरू तर्सिनु भएको छैन, आत्तिनु भएको छैन?
सुन्नुहोस् है, त्यस्तो स्थितिमा यदि माओवादी, जसको सम्भावना बढी छ आज देशमा, माओवादी माधव नेपाल समूह र नेकपा माओवादी केन्द्रको एकता भयो भने मधेस प्रदेश, अरू देशमा खास फरक पर्दैन, मधेस प्रदेशमा त्रिकोणात्मक
मधेस प्रदेशमा प्रतिस्पर्धा हुन सक्छ।
हुन सक्छ। त्यसलाई मैले नकार्न सक्दिनँ कि।
अब यहाँ कुरा के समेत उठिसक्यो भन्दाखेरि जुन जुन स्थानमा कङ्ग्रेस एमाले अथवा जुन जुन स्थानमा कङ्ग्रेस माओवादीले जितेका छन् त्यहाँ प्रतिस्पर्धा आफू अनुकूल गर्ने, जहाँनिर नेकपा एमाले चुनाव जितेको छ स्थानीय तहमा त्यसमा चाहिँ 5 गठबन्धन एउटै मोर्चामा उभिने र एमाले सिद्धाइदिने।
अब म तपाईँलाई एउटा कुरा भन्छु, त्रिकोणात्मक प्रतिस्पर्धा भए पनि हामी के कुरामा विश्वास छौँ भने नेकपा एमालेलाई यसपालि रोक्न, गोल हाल्न सक्दैन उहाँहरूले।
ल भन्नुहोस् त, के छ तपाईँहरूसँग, कस्तो तपाईँलाई यति धेरै विश्वस्त भएर दिइरहनु भएको छ कि आजभोलि
हामीसँग जनता छ, हामीसँग नेपाली जनता छ, हामीसँग मधेसको जनता छ, हामीसँग जनताको विश्वास छ।
छ भने
त्यही कारणले हामी ढुक्क भएर अगाडि बढ्दैछौँ। हामीले गरेका कामहरूको मूल्याङ्कन जनताले गरेको छ। नेपाली जनतालाई एउटा के कुरामा विश्वास छ भनेदेखि यो देशको अनुहार चेन्ज गर्न सक्छ भने त्यो नेकपा एमाले हो, त्यो बाहेक अरू पार्टीले सक्दैन। र नेकपा एमालेको जनताको बौद्ध जनवाद त्यो हो।
प्रति मानिसहरूको विश्वास छ।
त्यो कारणले हामी विश्वास छौँ। हेर्दै जानुहोस्, अब धेरै दिन पनि छैन।
मैले भन्न खोजेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी वैचारिक, सैद्धान्तिक, साङ्गठनिक रूपमा खासै केही फरक छैन। मिलेर त्यो तुसको राजनीति छोड्यो भने त कुरा मिलिहाल्यो नि त। यति चाहिँ किन गरिरहनु भएको छैन, किन गर्न सक्नु भएको छैन?
होइन,
मात्र अहिलेको समस्या भनेको तुस मात्रै हो, दुईटा शब्द, अरू कुनै पनि समस्या म काहीँ देख्दिनँ। न सङ्गठन, न विचार, न केही न केही, एउटै छ त तिनटै दलको।
म तपाईँलाई एउटा कुरा भन्नु, माधव कुमार नेपालजी पार्टीबाट चोटिनु पर्ने कारण के थियो?
ल भन्नुहोस् त,
के उहाँले जुन भन्दै हुनुहुन्छ बाहिर कि मलाई एमाले सम्मान गरेन है, के सम्मान गरेको थिएन उहाँ?
तुस तुस कुर्सी दिएन अरे, कुर्सी समेत हटाइदिए, वरिष्ठ कहिलेकाहीँ वरिष्ठबाट हटाइन्छन्, फेरि कहिलेकाहीँ ल्याएर राखिदिन्छन्।
2000 के हटाइदिनु?
तुस क्या,
उहाँलाई वरिष्ठ नेता मानेकै थियो पार्टी। 74मा हामी नफर्कौँ, उहाँ विभिन्न ठाउँबाट दुई दुई ठाउँबाट हारेर आउनुभयो।
इतिहासमा नजाउँ।
पार्टीले राष्ट्रपतिको उम्मेदवार बनायो, त्यसमा सफल हुनु भएन। त्यसपछि पार्टीले समानुपातिकमा मनोनित रूपमा लानुभयो, देशको प्रधानमन्त्री बनाउनु भयो। त्योभन्दा बढी सम्मान एमाले के गर्नु परेको थियो र उहाँलाई? म कुरा बुझिरहेको छैन। उहाँलाई अध्यक्ष नबनिकन 15-15 वर्ष प्रमुख भएर चलाउनु भयो।
महासचिवको पद त अध्यक्ष पनि थियो, सबै उहाँले हाँकिसक्नु भएको हो।
होइन, अध्यक्षै त्यो बेलाको प्रमुख व्यक्ति, तर त्यो 14 वर्षमा पार्टीलाई उहाँले कहाँ पुर्याउनु भएको थियो? त्यो के तपाईँ हामीबाट छिपेको छ र? तैपनि म एउटा कुरो व्यक्तिगत रूपमा माधव नेपाललाई पनि म धेरै सम्मान गर्ने मान्छे हो, धेरै सम्मान गर्ने मान्छे हो। तर पछिल्लो कालमा कुर्सी मोहको कारणले गर्दा उहाँ यो स्थितिमा पुग्नुभयो।
मात्र तुस र पद राजनैतिक रूपमा भिन्नता छैन र देखिँदा पनि देखिएको छैन कुनै पनि।
कुनै राजनीतिक थिएन। उहाँले एकचोटि आएर
तिनै कुनै समय सँगै भएका यी तिनै जुन टावरहरू थिए तिनीहरूले बोकेका सिद्धान्तमा खासै फरक छैन, जनतालाई प्रश्न छ। अब अर्को विषय अब आउनै पर्छ, तपाईँले परराष्ट्र मन्त्रालय पनि सम्हालिसक्नु भएको छ। यो हामी असंलग्न परराष्ट्र नीतिको पक्षधर दावेदार के गर्दैछन् प्रधानमन्त्री शेरबहादुर देउवा? संलग्न परराष्ट्र नीति पो जस्तो देखिँदैछ युक्रेनको सन्दर्भमा, यही एमसिसीकै सन्दर्भमा। तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त राष्ट्रिय अन्तर्राष्ट्रिय सबै विषय बुझेको मान्छे हो।
अब सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्। वास्तवमा माधव कुमार नेपालजी, प्रचण्डजी र देउपाजीको यो अपवित्र गठबन्धनको सरकारले नेपालको परराष्ट्र नीतिलाई छिया छिया पारिसकेको छ, धजी धजी उडाइसकेको छ।
जस्तै
आज जुन नेपालको जुन एउटा प्रभाव थियो संसारभरि, प्रभाव भन्नाले जुन एउटा सम्बन्ध थियो, त्यसमा उहाँहरूले त्यो सम्बन्धलाई बिगार्ने काम गर्नुभएको छ। अहिले भर्खरै जुन तपाईँले सोध्नुभयो कि अहिले उहाँको परराष्ट्र नीति अन्तर्गत कुन देशसँग कस्तो सम्बन्ध उहाँले बनाउनु भएको छ, अहिले सबभन्दा ठुलो गल्ती भर्खरै अहिले चलिरहेको रसिया र युक्रेनको जुन युद्ध छ, वार छ, र त्यसमा जसरी उहाँले युक्रेनलाई समर्थन गर्दै रसियाको पक्षमा मतदान गर्नुभएको छ,
वारमा अमेरिकी किताबमा प्रश्न उभिसक्नु भएको छ नेपालको प्रधानमन्त्री, जनताले बुझ्ने भाषामा
त्यो कारणले अब देशको स्थिति भविष्यमा के हुन्छ, के हुन्छ?
के हुन्छ? मेरो प्रश्न त्यो,
अब हामी दुई पडोसी देश ठुला ठुला छ,
चीन र भारत युक्रेनको सन्दर्भमा मौन छन् उनीहरू।
चीन र भारत। जतिखेर वार भइरहेको थियो, मतदानको बेला आइसकेको थियो, मतदान गर्न गइरहेको थियो, हाम्रा प्रतिनिधि र हाम्रा प्रधानमन्त्री, विदेश मन्त्रीहरू के निन्द्रामा हुनुहुन्थ्यो? हामीले सोच्नु पर्दैन। हाम्रा पडोसी देशहरू भारत, चीन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत संसारका ठुला ठुला जनसङ्ख्या भएका, धेरै धेरै जनसङ्ख्या भएका देशहरू तटस्थ बस्ने काम गर्यो। तर हामीले यो देशलाई एउटा कुनै देशको कित्तामा लगेर टाँसेका छौँ।
अहिले सामान्य लागे पनि यसको दूरगामी असर चाहिँ गम्भीर प्रकृतिको पर्न सक्छन् भनेर विश्लेषकहरूले, विज्ञहरूले बताइरहेछन्। अहिले सामान्य लागे पनि, निर्वाचनको माहौलमा जनताले नबुझे पनि, तपाईँहरू जस्ताले बुझे पनि, जनताले नबुझे पनि, तर यसको दूरगामी असर गम्भीर प्रकृतिको छ भनेर त भनिरहेछन् त। यसको असर के पर्छ ल भन्नुहोस् त?
म तपाईँलाई सुन्नुहोस् न, म यसको असर हामीले नसोचेको पर्छ, आर्थिक रूपमा पर्छ, आर्थिक रूपमा र राष्ट्रियताको सुरक्षाको दृष्टिकोणले पनि पर्छ।
नसोचेको
आज यो सरकार जो आफ्नो देशको एक इन्च जग्गाको लागि बोल्न सकिरहेको छैन, तपाईँलाई थाहा छ केपी ओली शर्माको पालामा सर्वसम्मत रूपमा संसदबाट पास भयो।
चुच्चे नक्सा।
त्यसपछि इन्डियाका महामहिम प्रधानमन्त्रीजीले हामी बाटो बनाउन थालिसक्यौँ भनिसकेपछि यो सरकार के गरिरहेको छ भनेपछि आफ्नो देशको जग्गा बचाउन नसक्ने,
हिजो अस्तिकै कुराकानी गरौँ न, म त हेर्नु राष्ट्रियताको विषयमा, तपाईँ राष्ट्रियताको विषयमा प्रमुख प्रतिपक्ष सत्तापक्ष बोल्नुपर्छ।
गर्न नसक्ने सरकार अहिले जुन प्रकारले,
सुस्ता र महाकालीमा एकपक्षीय रूपमा सडक सञ्जाल बनिरहेछ, यो सरकार हेरेर बसिरहेछ, प्रतिपक्ष किन बोल्दैन?
होइन, मैले एक शब्दमा भने प्रतिपक्षले किन बोलिरहेको छैन?
बोल्नुपर्छ राष्ट्रियताको विषयमा।
बोलिरहेछौँ हामी भनेको प्रतिपक्ष होइन,
हो, तपाईँ पनि एउटा जिम्मेवार नेता हो, तपाईँ पनि एमालेको सचिव,
अरू नेताहरू प्रतिपक्ष होइन। त्यस कारणले हामी बोल्नु नै पार्टी बोल्नु हो नि। राष्ट्रियताको सवालमा, आधिकारिक सवालमा पनि राष्ट्रियताको सवालमा नेपालमा सबभन्दा अडिग चट्टान जस्तो उभिएको छ भने त नेकपा एमालेको परराष्ट्र नीति हो र नेकपा एमाले हो।
आधिकारिक धारणा आउनु पर्यो।
म तपाईँलाई भन्छु, आज नेपाललाई कुनै किताबमा किन लाने काम भयो? स्वाभाविक छ। आज जुन प्रकारको गठबन्धन छ, त्यो गठबन्धनका नेताहरू एकै ठाउँमा आएर भेला भएको छ, एउटै निर्देशनले उहाँहरू काम गरिरहनु भएको छ। नेपालमा उहाँहरू हाम्रा पडोसी देशहरूको प्रभाव नपरोस्, पडोसी देशहरूसँग सम्बन्ध टुटोस्, त्यो उद्देश्यले अहिलेको सरकारलाई केही व्यक्तिहरू प्रयोग गरिरहेको छ अहिलेको सरकारलाई। आज मैले अघि भनिहालेँ, तपाईँले पनि भन्नुभयो, जुन प्रकारले नेपालले मतदानमा भाग लियो, यसको भविष्यमा राम्रो प्रभाव पर्ने छैन। म अझ पनि नेपाल सरकारसँग तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु भने अहिले पनि सच्याउने बेला छ। म तपाईँले भन्नु, इन्डियाले के गर्यो? इन्डिया सरकारले विपक्षमा होइन कि तटस्थ भूमिका अपनायो र पछि अन्तर्राष्ट्रिय फौजदारी अदालतमा रुसको विरुद्धमा मतदान गर्यो।
खेलिरहेछ,
त्यहाँको न्यायाधीशले, जो इन्डियाको त्यो न्यायाधीश भण्डारी भन्ने न्यायाधीश हुनुहुन्छ, त्यो न्यायाधीश जो अन्तर्राष्ट्रिय फौजदारी अदालतको मा हुनुहुन्छ, उहाँले मतदान गरिसकेपछि भारत सरकारले बोल्नु पर्यो, यो उहाँको व्यक्तिगत कुरा हो, हामी यो मतदानप्रति सन्तुष्ट छैनौँ र बोली फेरेर फेरि सम्बन्ध सुधार गर्ने काम हो भने हामी पनि मतदान गऱ्यौँ, ठिक छ, त्यो बेलामा एउटा स्थिति आयो, त्यसलाई मतलब पचाउन सकिन्छ।
हो।
अहिले पनि हामी तटस्थ भूमिका अपनाउँ, कुनै खेमाभित्र प्रवेश नगरौँ, होइन भने हामी जुन नेपालको,
तर हिजो मात्रै नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले हामीले जे गरेका छौँ परराष्ट्र नीतिमा सही गरेका छौँ भनेर दावा प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँ यस्तो गम्भीर प्रति भोलिको जुन समस्या उल्झन तपाईँ देखाउँदै हुनुहुन्छ।
सुन्नुहोस्, उहाँले जे गर्नुभयो 100% गलत गर्नुभयो वर्तमान सरकारले। यसको सामना गर्न त नेपाली काङ्ग्रेसले गर्यो, तर हामी नेपालीले भोग्नुपर्छ।
चान्चुने छैन, चान्चुने छैन। म त यतिसम्म भन्दै हुनुहुन्छ,
तपाईँलाई थाहा छ, रुस हाम्रा विरोधी देश होइन, रुस होइन, म त इन्डियाबाट पढेको हो।
पक्कै पनि तपाईँ त्यहीँबाट अध्ययन गरेर फर्किनु भएको इन्डियाबाट, अथवा तपाईँ बेलारुसमा पनि बस्नुहुन्छ।
रुससँग हाम्रो दत्य मैत्री सम्बन्ध 2013 सालदेखि भएको हो, नेपालमा 2013 सालमै सम्पन्न भएको हो। आज यत्रो लामो सम्बन्ध भएको देश जसलाई हामी मित्र राष्ट्रको रूपमा चिन्थ्यौँ, उसलाई चिढाउने काम किन गर्यो? किन गर्ने भयो भने स्वाभाविक छ, कसैको इसारामा गर्यो सरकारले,
त्यसकारण भोलिका दिनमा राम्रै मूल्य चुकाउनु पर्ने छ नेपाली जनताले।
स्वाभाविक छ।
उहाँको भ्रमणलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अहिले यसलाई
चिनिया विदेश मन्त्री उहाँ पनि गम्भीरताका साथ आउनु भएको छ। किन भन्दाखेरि एमसिसीको विषयमा यो एमसिसी र युक्रेनको सम्बन्धमा नेपालले लिएको नीतिका सन्दर्भमा चीनले निकै नजिकबाट अझ एमसिसीको विषयमा त दुई पटक महत्त्वपूर्ण प्रतिक्रिया दियो चीनले। चान्चुने छैन नि त,
सुन्नुहोस्, अब यो एमसिसीको विषयमा जहाँसम्म कुरा छ, स्वाभाविक छ, एमसिसीले देशमा कायापलट हुन्छ त्यस्तो केही पनि होइन। एमसिसीले ट्रान्समिसन लाइन बाहेक अरू केही नयाँ निर्माण गर्न गइरहेको छैन, बाटो पनि उहाँले बनाउन गइरहेको छैन, मेन्टेनेन्स मात्रै गर्न गइरहेको छ।
छैन। बनिरहेको सडकलाई विस्तार मात्रै गरिदिने हो।
सडकलाई मर्मत सम्भार गरिदिने, त्यसलाई विस्तार गर्ने, यो गर्ने त्यो पनि छैन। भनेपछि 60 अरब आजको डलरको भावले जतिखेर उहाँले 50 करोड दिनुभएको थियो, त्यो बेलामा झन्डै 46 अरबको रुपियाँको कुरा थियो। आज डलरको भाव बढ्दै बढ्दै 58 अरबमा पुगेको छ र यसमा करिब 18 अरब, 17-18 अरब त हामीले पनि हाल्नुपर्छ। सबै जोड्दाखेरि 75-80 अरब मानेर जाउँ, त्यसले के देश कायापलट हुन्छ? त्यो त यो नेपाल सरकारको एउटा मन्त्रालयको त्योभन्दा डबल ट्रिपल बजेट हुन्छ हाम्रो। हामीले यो बजेटले
एउटै प्रोजेक्ट हुन्छ, सुनकोशी डाइभर्सन 46 अर्ब भनेको एउटै प्रोजेक्ट नै हुन्छ मैले भन्न खोजेको।
होइन, म एउटा कुरा भन्दैछु, त्यो कुरा केही होइन, तैपनि हामीले एमसिसी जब संसदबाट पास गरिसकेका छौँ भने हामीले त्यसलाई आत्मसात गरेका छौँ, मानेका छौँ।
व्याख्यात्मक व्यवस्था गरेका छन् फेरि
जुन नक्कली कुरा उठाएर उहाँहरूले 11 बुँदे घोषणा गर्नुभएको छ,
त्यसपछि 12 पुते व्याख्यात्मक घोषणा चाहिँ नक्कली हो।
12 बुँदे व्याख्यात्मक जुन घोषणा गर्नुभएको छ त्यो नक्कली हो, यसको कुनै अर्थ छैन। एमसिसीले त्यसलाई मान्दा पनि मान्दैन है।
कति ठुलो काम गर्यौँ हामीले, अमेरिकालाई समेत निहुरिन बाध्य पार्यौँ भनेर उहाँहरू ठुल्ठुलो भाषण, उहाँहरू यही मुद्दा बोकेर जाँदै हुनुहुन्छ वैशाख 30 को निर्वाचनमा जनतासँग मत माग्न।
उहाँहरू जनताले नाङ्गे झार पारेर पठाउँछन् उहाँहरूलाई,
पक्का हो? तपाईँहरू चाहिँ यो एमसिसी विषयमा तपाईँहरू चाहिँ कसरी मत माग्नुहुन्छ?
दुर्व सत्य हो।
जनताले प्रश्न गर्छन्, एमसिसी गाउँ तहसम्म छलफल भएको छ।
सुन्नुहोस्, एउटा कुरा तपाईँलाई म भनिदिउँ, एमसिसी नेकपा एमाले ल्याएको पनि होइन, नेकपा एमाले वकालत गरेको पनि होइन।
ल भन्नुहोस् त।
नेकपा एमालेको सरकारमा आउँदा नेपाल सरकार, त्यो बेलाको सरकारले यसलाई विधिवत लुकाएर क्याबिनेटले चोरेर पास गर्नु हुँदैन, नेपाली जनताले बुझोस् र नेपाली जनताको प्रतिनिधिको रूपमा अहिले हाम्रो संसद छ, प्रतिनिधि सभा छ, प्रतिनिधि सभामै छलफल होस् भनेर हामीले पठाइदिएका छौँ।
छ, त्यो त सकिसक्यो।
यहाँ सुन्नुहोस्, म त्यही कुरा गर्दैछु।
म यति मात्र ल भन्नुहोस् त।
जतिखेर पास हो, हाम्रो पार्टीको आधिकारिक निर्णय एमसिसीप्रति केही पनि छैन अहिलेसम्म, पास गर्नुपर्छ कि फेल गर्नुपर्छ है, दुई जिब्रे भन्न मिल्दैन।
दुई जिप्रे
जतिखेर पास हो, हामी संसदमै थियौँ, हामी त्यो बेला संसद अवरोध गर्दै थियौँ। के जरुरी थियो कि त्यही दिन पास गर्नलाई? यसलाई वातावरण मिलाएर प्रतिपक्षसँग सहमति गरेर अलि राम्रोसँग सल्लाह गरेर अगाडि बढेको भए पनि हुन्थ्यो, तर पेलेर बढ्ने काम हो।
त्यसो थिएन। 16 गतेको अन्तिम डेडलाइन थियो, त्यो दिन पास नगरेको भएदेखि के हुन्थ्यो भन्ने सक्कली हो भन्छन्, सक्कली भनेर दाबी गरिरहेछन्।
यो नक्कली कुरा हो, नक्कली कुरा हो। यहाँ सुन्नुहोस् तपाईँ, यो देउपाजी र प्रचण्डजीको नक्कली कुरा हो।
अनि
नक्कली कुरा त धेरै आउँछ। प्रचण्डजीले चिठी लेखेर माग गर्नुभएको थियो, भनौँ न यो फागुन एमसिसीको फरवरी 16 कि फागुन 16सम्म माग गर्नुभएको थियो, होइन, माग गर्नुभएको थियो।
एमसिसीसँग फागुन 16मा पास गरिसक्नुपर्छ, 15मा पास गर्नुभयो उहाँले,
अब जब डेट बढाउन सकिन्छ भने उहाँले अझै 6 महिना माग गर्दा त
वर्षौँसम्म बढेकै हो।
बढ्न सक्थ्यो, तर उहाँहरूले
तर यसरी पनि बुझाइरहेछन् है उनीहरूले, एमसिसीको विषयमा एमाले विरोध गरे जस्तो गरेर पास गर्ने बाटो खोलिदिएको भनेर पनि उहाँले भाषण ठोकिरहनु भएको छ।
सुन्नुहोस् न, के एमाले हात उठाउन गएको थियो संसदमा?
अनि
हात उठाउन गएको थिएन,
यति ठुलो ऐतिहासिक देश नै विभाजन भएको विषय, 3 करोड झन्डै झन्डै 3 करोड नेपाली जनताले चासो राखेको विषयमा एमाले कानमा तेल हालेर बस्न मिल्छ?
त्यो केही पनि होइन। म तपाईँलाई एउटा कुरा भनिदिउँ, यो केही पनि होइन, यो सबै नक्कली कुरा हो उहाँहरूको।
एक लाइनमा अरू पनि छ है मसँग प्रश्न तपाईँसँग।
उहाँहरू कुनै पनि हालतमा जुन उहाँहरूले
ठ्याक्कै मलाई एउटा जवाफ दिनुहोस् त, एमसिसीको विषयमा जनताले प्रश्न सोद्धाखेरि तपाईँले के जवाफ दिनुहुन्छ जनकपुरमा? एउटै लाइनमा
हामीले के जब हामीले दिइसकेका छौँ, हामीले भनेका छौँ, यदि सुन्नुहोस् न, हामीले भनेका छौँ एमसिसीको सवालमा एमसिसी हामीले ल्याएको पनि होइनौँ, हामीले पास गरेका पनि होइनौँ।
के भन्नुभयो? पक्ष विपक्ष के होइन
हामीले जुन प्रकार पहिलाको सरकारले गोप्य रूपमा क्याबिनेटबाट पास गर्ने योजना थियो, त्यो चिजलाई हामीले रोकेर प्रतिनिधि सभामा यसको छलफल होस्, नेपाली जनताले बुझोस् एमसिसी भनेको के हो, त्यो चिजको लागि हामीले पठाएका थियौँ। तर त्यहाँ पनि छलफल भएन, छलफल भयो, छलफल भएन, भएन छलफल।
भयो नि।
यहाँ सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नु, बोल्न पाइयो त्यसलाई छलफल होइन, होइन।
डाक्टर भीम रावल तपाईँको पार्टीका नेताले छलफलमा सहभागिता जनाउनु भएको छ।
भीम रावलको व्यक्तिगत कुरा हो त्यो, पार्टी कुरा होइन। नेकपा एमालेको हैसियतमा पार्टी स्तरमा कुनै पनि सरसल्लाह र छलफल भएन। म फेरि रिपिट गर्दैछु कुरा। त्यस कारणले एमसिसी अब पास हुने कुरा त्यो भइहाल्यो, यसलाई हामीले विरोध गरेनौँ, आत्मसात गऱ्यौँ। तर जुन नक्कली कुरा व्याख्यात्मक जुन बुँदा सहित उहाँले पेश गर्नुभएको छ, त्यो कति लागू हुन्छ हुँदैन त्यो नेपाली जनताले थाहा पाउँछ।
अब यो विषय वैशाख 30 को मतदानको दिन एमसिसीको मुद्दा त्यहाँ साङ्केतिक रूपमा देखा पर्छ मत परिणाममा। अब आउँछु म, उहाँको सन्देश के हो अब नेपालको भ्रमणको?
सुन्नुहोस्, त्यो कुरा त तपाईँले त्यही म भन्दैछु, त्यो त परराष्ट्र नीतिसँग, परराष्ट्र मन्त्रीसँग सोध्नुपर्ने हो, परराष्ट्र सचिवसँग सोध्नुपर्ने हो, यो देशको सम्मान्य प्रधानमन्त्रीसँग सोध्ने हो।
उहाँको सन्देश के हो? तपाईँ पनि सूचना राख्नुहुन्छ, तपाईँ जानकार हो।
एउटा कुरो म भन्छु, यो स्वाभाविक छ, उहाँ नेपाल आइसके मतलब आउँदै हुनुहुन्छ, मैले पत्र पत्रिकाबाट थाहा पाएको हो, एमाले पत्र पत्रिकाबाट थाहा, एमालेलाई म त्यही कुरा भन्छु, यो नेपाल सरकारको निम्तोमा आइरहनु भएको छ उहाँ, स्वाभाविक छ, त्यो देशको आफ्नो समस्या होला।
हो होइन, हिजो परराष्ट्र मन्त्रालयले पनि जानकारी दिइसक्यो। हो
अहिले तपाईँले अघि उठाइसक्नुभयो, जुन यो सरकारले विदेश नीति बदलिने काम गरेको छ, नेपाललाई फसाउने काम गरेको छ, त्यसको असर र त्यो कारणले भोलि नेपालको स्थिति नराम्रो हुन सक्छ, त्यो एउटा त्यो विषय पनि हुन सक्छ। अहिले नेपाली भूमिलाई चीनको विरुद्धमा प्रयोग नगराउनलाई पनि हुन सक्छ, किन तपाईँलाई त थाहा छ एमसिसी भनेको इन्डो पेसिफिकको एउटा अङ्ग हो,
हो
त्यो त हो, यसमा लुकाउनु पर्ने कारण के छ?
आइपिएसको अङ्ग हो, प्रश्न हो।
अङ्ग हो त्यो त। सुन्नुहोस् न, त्यो त भनिसक्नु भएको छ उहाँहरूले, हाम्रो भनौँ न अमेरिकी दूतावासले नै भनिसकेको छ त्यो कुरामा।
अनि त्यस्तो विषयलाई एक लाइनमा मलाई तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, तपाईँले स्पष्ट बोल्ने वक्ता हुनुहुन्छ एमाले भित्रको, आइपिएसको अङ्ग हो भने त गम्भीर हो नि त।
अब यसमा नजाउँ धेरै,
फेरि
सुन्नुहोस् न, त्यो कुरो मैले भनिरहनु परेन नि, तपाईँ इम्बेसीको प्रेस विज्ञप्ति हेर्नुहोस् न सुरुमा,
म त हेरेको छु, मैले त 21वटा डकुमेन्ट हेरेको छु, त्यसमा चाहिँ छ,
हेर्नुहोस् न भने पछाडि अब यसमा धेरै बहसै नगरौँ, त्यो कुराले गर्दा पनि अब तर्से होलान्, स्वाभाविक छ। मैले एउटै कुरा भन्न खोजेको, हाम्रो सम्बन्ध हामी दुई पडोसी चेन्ज गर्न सक्दैनौँ,
सक्दैन, छिमेकी परिवर्तन गर्न सम्भव छैन,
हामीले दुईवटा छिमेकी हामी चेन्ज गर्नै सक्दैनौँ, तर हामी सानो देश भए पनि हामी आँखामा आँखा जुधाएर कुरा गर्न त सक्छौँ।
सक्छौँ, सकेन।
तर यो सरकारले न हिजो सक्यो न आज सकिरहेको छ। आज आँखामा आँखा जुधाएर कुरा गरेको भए आज हाम्रा लिपियाधुराहरूको, लिपुलेख, कालापानीहरूको यस्तो स्थिति हुने थिएन।
चुच्चे नक्सा थिएन।
आज यो सरकार आँखामा आँखा जुधाएर कुरा गर्नु त पर जाओस्।
यसमा अब एउटा तपाईँ चिनको पक्ष कुरा गर्नुभयो, अब दिल्लीको आँखामा परिवर्तन आएको हो र सिधै वासिङटन काठमाडौँमा केन्द्रित भएको अथवा भू राजनीतिमा जियो पोलिटिक्स अब नेपाल काठमाडौँ आकर्षित भएको हो।
अब यो कुरा सुन्नुहोस् है, म सुन्नुहोस् न, यो कुरा स्वाभाविक छ, अहिले विश्लेषण गर्न समीक्षा गर्न बाँकी छ, यति हतारिएर समीक्षा गर्नु पनि हुँदैन।
मलाई समय छोटो छ, स्पष्ट पारिदिनु त बाँकी छ
एउटै कुरा हो, जहिले पनि हामी दुईटा पडोसीसँग राम्रो सम्बन्ध राख्नुपर्छ।
पर्छ।
त्यो बाहेक पडोसी बाहेक अमेरिका, रुस, युरोपियन देशहरूसँग पनि हामीले हिजोभन्दा पनि अलिक क्लोज हुनुपर्छ।
युरोपियन मुलुकहरू देशहरू
तर क्लोजको नाउँमा
लम्पसार चाहिँ पर्नु हुँदैन।
लम्पासार चाहिँ पर्नु हुँदैन। यति हो मेरो भनाइ।
अब अर्को प्रसङ्ग, आर्थिक तरलता। मुलुक त फस्दैछ त, श्रीलङ्का फस्दैछ, कागज किन्ने पैसा नभएर विद्यार्थीको परीक्षा भएन श्रीलङ्कामा, त्यस्तै हालत देखिँदैछ। तपाईँ अर्थनीतिमा पनि चासो राख्नुहुन्छ, के भन्नुहुन्छ?
अहिले सुन्नुहोस्, यो स्थिति भोलि नेपालको नआउला। यही सरकार, म त्यही कुरा गर्दैछु, यो सरकारको गलत अर्थनीतिको कारणले त्यो स्थिति नआउला भन्न सकिन्न।
आइसक्यो
तपाईँलाई त थाहा छ, हामी सरकारबाट बाहिर आउँदा कति डिपोजिट गरेर आएका थियौँ है, कति थियो, आज के स्थिति छ?
बाहिरिँदाखेरि तपाईँको पार्टी अध्यक्ष हिजो बोल्दै हुनुहुन्थ्यो।
तपाईँले जसलाई जिम्मा दिनु भएको छ मन्त्रालय चलाउने, एउटै मन्त्रालय होइन, सबै मन्त्रालय, विदेश मन्त्रालय कुरा गरौँ, आज सक्षम र अलिकति विश्लेषण गर्ने व्यक्ति भएको भए हतार गर्नुपर्ने स्थिति थिएन। त्यस्तै नै अहिले यो अर्थनीतिमा यो सरकार समाप्त, देशलाई समाप्त गरिसकेको छ।
आर्थिक रूपमा त अत्यन्तै
एकदम अब स्थिति के आउँदैछ भने यही स्थिति रहने हो भने आसारतिर गएर विकास गर्ने पैसा त अहिले पनि छैन, तलब खुवाउन गाह्रो हुन्छ यो सरकारले,
असारतिर पुगेपछि राज्यले तलब खुवाउन सक्दैन।
सक्दैन।
तपाईँको एक लाइनको निष्कर्ष।
त्यति हो। त्यो पनि त्यो किन हो भनेदेखि यो सरकारको
प्रमुख प्रतिपक्ष बोल्नु पर्यो है, स्थिति गम्भीर छ।
हाम्रा सरदय अध्यक्ष बोलिरहनु भएको छ, हाम्रा पार्टीका अरू नेताहरू बोलिरहनु भएको छ,
मुलुक सबै तपाईँ हामी सबैको साझा हो, मुलुक सबैको साझा हो, मुलुक जोगिनुपर्छ।
के
आर्थिक रूपमा जुन राजनीतिक रूपमा, परराष्ट्र नीतिमा र आर्थिक रूपमा सकियो भने सिद्धियो। ए होइन,
त्यही हो जुन कुराप्रति नेकपा एमाले गम्भीर छ,
गम्भीर अझै हुनुहोला।
गम्भीर छ। हामीले सरकारलाई सल्लाह दिइरहेका छौँ, तर यो मैले भनिदिएँ नि, यो बोलटी सरकार सल्लाह माने पो त एउटै छ, देश भाडमा जाओस्, नेकपा एमालेलाई समाप्त गर। एउटै नीति उहाँको केही छैन, देश विकास गर्ने नीति, परराष्ट्र नीतिलाई अलि राख्ने, त्यसैले एउटै उद्देश्य छ, देश भाडमा जाओस्, एमालेलाई समाप्त गर।
हस्, समय सकिएको छ, एमाले सिद्धियो तपाईँहरूको निष्कर्ष। हस् त, थुप्रै विषय प्रसङ्गमा तपाईँले स्पष्ट रूपमा जवाफ दिने प्रयास गर्नुभयो। हामीले थुप्रै देशका समसामयिक अहिलेका चिन्ताका विषयमा बुदागत रूपमा छलफल गऱ्यौँ। यो छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट तपाईँलाई पनि र तपाईँको सबै टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन, त्यसमा प्रमुख प्रतिपक्षको तयारी, रणनीति, त्यो सँगसँगै परराष्ट्र नीति, राज्यको पछिल्लो अवस्था र त्यो सँगसँगै अहिलेको वाम एकताको चर्चा र मधेस प्रदेशको अहिलेको चुनावी तालमेलको अवस्थामा केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सचिव पूर्व मन्त्री रघुवीर महासेठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।